यहाँको जनतै बेकुफ छन्, जस्तो बाबाजी उस्तै दण्डवत गरेर हिँड्नुपर्ने देश हो नि त्यो। मोदीको पावरै गइसक्यो, 16 महिना जान्छ, 16 महिना जान्छ, हल्लै भइसक्यो। अनि मोदीको पछि लाग्छ नि त नि। भारत र चीन मिलेर नेपालप्रति रणनीति गर्ने भन्ने कुरामा ल्याप्चे हानेर आएको मान्छे मोदीलाई अमेरिकाले पत्याउँछ भनेर तपाईँ सोच्नु भएको छ? ओलीलाई यो संसदै चाहिँदैन, यो अङ्ग गठन नै चाहिँदैन, ओलीलाई केही ठुलो काम गर्नै पर्ने छैन, किन संसदमा लगेर पास गर्नु पर्दैन त्यो एसपिपी।
धेरै खालका अड्कलबाजीहरू भएका छन् राजनीतिमा। पछिल्लो समय केपी ओलीले इपिजीको प्रतिवेदनको कुरालाई जोडतोडका साथ उठाइराखेका छन्। विगत 2 वर्षदेखि इपिजीको प्रतिवेदनको सन्दर्भ उठिराखेको छ र ओलीले व्यङ्ग्यात्मक ढङ्गले भारतका प्रधानमन्त्रीले नभ्याएर हो, म त फुर्सदै छु आदि इत्यादि भनिराख्नु भएको छ। यो इपिजीको प्रतिवेदन अहिलेसम्म भारतले बुझ्न नचाहनुको कारण के हो र ओलीले निरन्तर अहिले यो विषयलाई जोड दिएर उठाउनुको अर्थ के हो डाक्टर साहब, बताइदिनुहोस् न।
भारतले अलिक दिन अल्मलाएर यसो कमिटी गठन गरिदिउँ, अलिकति गर्छन् यताउता गर्छन्, त्यो टार्ने मेलो गरेको थियो। तपाईँ नबुझ्ने कुरा गर्नुहुन्छ, उसले बुझ्दा पनि बुझ्दैनन्, किन त्यो भित्र कति के कुराले सबै उसँग पहिलेदेखि छ क्या ड्राफ्ट।
त्यो दुई पक्ष नि बसेर बनाएको हुनाले उनीहरूसँग नहुने कुरै भएन।
त्यही त बनायो, उनीहरू नहुने कुरै भएन। अनि अब कुनै कुरा मैले यो हटा उठा भनेको थियो होला, त्यो हटाउन मानेन होला यतापट्टिको मान्छेले, त्यही भएर ल नहटाउनु ठिक छ हामी नबुझ्ला नि भनेर उनीहरूले रोकिदिएका हुन्। अब अर्को कोही प्रधानमन्त्री भयो भने बुझ्यो भने भिन्दै हो, तर यो मोदीले बुझ्दैनन्।
कारण के त? आफै दुई पक्ष दुई विज्ञहरू राखेर बनाउने अनि आफै नबुझ्ने भारतको कारण।
नेपाललाई भुटानी मोडलमा लाने कुरामा उनीहरूको मूल भिजन छ, भिजन भन्छ त्यसलाई, त्यो कुरालाई त्यसले आघात पुर्याउँछ। मधेसलाई सन् 2015सम्म भन्छ, अहिले 25सम्म भन्दैछन्, अब फेरि अलिकति डेट बढाउनु यताउता थाहा छैन। तपाईँले उसको किताब हेर्नुभयो, डायरी हेर्नुभयो भने कसको भन्दाखेरि राज परिषदको अध्यक्ष नै एकजना रायमाझी, पहिले माओवादी के एमाले वामपन्थी पछि भएको केशरजङ रायमाझीको डायरीमा हेर्नुभयो भने विक्रम सम्वत 2060 सालमै तराई चाहिँ उता लाने भन्ने प्रयास गरेको छन् उनीहरूले विभिन्न।
केशरजङ रायमाझी।
भनेपछि यो सबै के देखिन्छ, ती सबै कुराहरूको लागि त्यो अवरोध हुन्छ। अनि मोदीलाई भारतमा बस्नु छ कि छैन त, राजनीति गर्नु छ कि छैन त भनेपछि भारतको सिङ्गो विचारलाई मोदीले हाँक दिनै सक्दैनन्। त्यसो भएकोले मोदीलाई पनि बाध्यता छ यो कुरा के बेलाले बुझिदिनु पऱ्यो। मैले चाहिँ के देखेँ, मैले पहिले भनिदिएको त अगाडि नै, बुझ्न मानेनन् भने बुझ्दै बुझ्दैनन्, बुझ्न मानेन भने। तर यो चाहिँ एउटा के छ भने नि, केपी ओलीले जस्तो चुच्चे नक्सा पास गरिदिएर भोट खर्लापै बढायो नि, हेर्नुहोस् है, स्थानीय रूपमा सबभन्दा बढी भोट आयो नि त के अरे उसको त। पार्टीगत रूपमा तपाईँले हेर्नुभयो भने एमालेको भोट सङ्ख्या त कति छ त, राम्रो छ नि आएको। किन आयो भने राष्ट्रवादी भएर आएको क्या त्यो, राष्ट्रको चुच्चे नक्सा पास गर्यो, राष्ट्रवादी छवि भयो आयो। यो अब चुनावको बेला जब जब आउँछ नि, उनले यो इपिजीको कुरा उठाएर यसमा चाहिँ अब यो गर्दैन उसले, गर्दैन उसले भन्छ त अब म पनि भन्ने भयो नि त, केपी बा ठिक छन् भन्ने भयो नि त। मैले अब तपाईँलाई गरोस् नगरोस् मतलब छैन, जनतालाई उसले जानकारी दिनुहुन्छ केपी ओलीले। म गराउने पक्षमा थिएँ, उसले लिन मानेन है केटा हो, भोटर्सहरू हो अथवा जनताहरू हो भन्ने गरेर म राष्ट्रवादी हो भन्ने पहिचान गर्न खोजेको मात्रै हो।
म चाहिँ राष्ट्रवादी हुँ भन्ने।
मैले देखेँ भने केपी बा तपाईँले के गर्नुहोस्, केही गर्नै पर्दैन, प्रधानमन्त्रीको नाउँमा रजिस्ट्रेसन गर्नुहोस्, प्रधानमन्त्रीलाई प्राप्त गर्ने गरी नेपाल सरकारको यहाँको प्रधानमन्त्रीले उताको प्रधानमन्त्री रजिस्ट्रेसन गर्नुहोस्, त्यो रजिस्ट्रेसनको फोटो खिचेर भाइरल गर्नुहोस्, रजिस्ट्रेसन दर्ता हुन्छ नि त, अनि हुलाकमा हालिदिनुहोस्। प्रधानमन्त्रीलाई बुझाउनुपर्छ क्या त्यहाँनिर, प्रधानमन्त्री कार्यालयमा बुझाउनुपर्छ त्यो रजिस्ट्रेसन गरेर दर्ता गरेर, किन उसैको नाउँमा व्यक्तिगत पठाएको हुन्छ नि त। कानुन अनुसार त जस्तै तपाईँलाई कसैले प्रहरीले मुद्दा लिएन भन्छ नि, हामी यहाँ तपाईँले इक्जाम्पल दिएको, प्रहरीले मुद्दा लिएन भनिसकेपछि हुलाकबाट पठाइदिन्छ नि मान्छेले, मुद्दा दर्ता हुन्छ नि, हुन्छ हुँदैन? अब लगेर हातै लगेर बुझाउने भने संस्कार गए, लिनु मान्दैन, ठुलो खाममा चट्ट हाल्नुहोस् बरु,
इमेल गरिदिए पनि भयो, इमेल गरिदिए पनि भयो नि।
होइन इमेल गरेको त्यो पनि अलिकति भाइरल भएन नि त। फेरि तपाईँले हुलाकमै किन हार्ड कपी नै हालेर चट्टसँगले, इमेल त उसँग छँदैछ नि, हार्ड कपी नै चट्ट ब्यान्डिङ गरेर चट्टसँगले यो इपिजीको यो यस्तो गोप्य अति गोप्य प्रधानमन्त्रीको नाउँ यतापट्टि पठाउने, यतापट्टि प्रधानमन्त्री, उतापट्टि पाउने उताको प्रधानमन्त्री भनेर चट्ट लेखेर रजिस्ट्री गरेर पठाइदिनुहोस्। होइन भने राष्ट्रवादी यहाँ म भन्छ नि जनताहरू को को छन् नि राष्ट्रवादी यताउता अभियानकर्ताहरू, तिनीहरूले पनि त्यो जो छ नि कमिटीमा बसेका तिनीहरूसँग त्यो गोप्य दस्तावेज फेला पारेर घर घरबाट हुलाक गरेर रजिस्ट्री गरेर पठाउने प्रधानमन्त्रीमा कम्तीमा 10 ट्रक पुगोस् न त्यहाँनिर।
त्यो पो अभियान हो त, विश्वले हेर्छ क्या। अनि बिबिसीमा न्युज बज्न थाल्छ, सिएनएनमा न्युज आउन थाल्छ, अल जजिरामा न्युज आउन थाल्छ। अनि भारतकै आज तक र उतले जे जे भने पनि त के हुन्छ भने ट्रकमा लगिरह्यो, उनीहरूलाई भाइरल हुन्छ, फेरि उनीहरूलाई पैसा चाहिएको छ। अनि 10वटा ट्रकमा हुलाकले हालेर राष्ट्रपति के अरे प्रधानमन्त्री कार्यालयमा लगिरहेको, मोदीको कार्यालयमा त्यो नेपालबाट पठाएको प्रत्येक नागरिक त्यहाँ कति 3 करोड जनसङ्ख्या छ हामीहरू, प्रत्येक घरले एउटा रजिस्ट्रेसन गर्नु भन्नु न, कति 2800 रुपियाँ त लाग्छ, कति लाग्छ, 100 रुपियाँ लाग्ला, 200 लाग्ला अरे, प्रत्येक घरले 200 तिरेर रजिस्ट्री गर्नु किन सक्दैन?
हुलाकलाई काम पनि भयो,
हुलाकलाई काम पनि भयो। पठाउनु सबैतिरबाट। सरकारी कर्मचारीलाई उर्दी जारी गर्छ, तपाईँले हिजो भर्खर उर्दी जारी गर्छ, तिमीहरूले खाजा खाने ठाउँमा आधा घन्टा मात्रै भनेछ, 2 दिनको बचेको आधा आधा घन्टा बच्छ नि त, अब 1 घन्टा खान्थ्यो, 2 घन्टा खान्थ्यो, अलमल गर्थ्यो, अब आधा घन्टा मात्रै सरकारको कति राम्रो कुरा गऱ्यो नि त। हामी जान्छौँ सरकारी कर्मचारी नै काममा के गर्थ्यो भनेदेखि खाजाको टाइम भयो भन्थे, बस्दा बस्दा गर्नु पर्थ्यो, बल्ल बल्ल आउँथे होइन। अब त्यो त रोकै नि, कम्तीमा चुस्त दुरुस्त हुने भयो, कम्तीमा 1 घन्टा टाइम हुलाक कहाँ छ नजिक पुग्नको लागि सरकारी कर्मचारीले पनि पठाउने उर्दी जारी गर्नु, किन कर्मचारी मुद्दा लाग्ला पनि डर हुँदैन। सरकारले निर्णय गरेर तपाईँहरूले जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँबाट पठाउनु भन्यो भने अमेरिकामा हुने नागरिकहरूले पनि नेपाली नागरिकले पठाइदिन्छन् हुलाकमा लुजा भनेर होइन, मार्फत गरिदिनुहोस्। किन अमेरिका भने अमेरिकनमा भारतीय दूतावास छ, अनि त्यहीँको दूतावासले पाउँछ, त्यो चाहिँ प्रधानमन्त्रीको नाममा भन्छ, मार्फत राखिदिनु उसलाई, दूतावास जाँदा उसले उहाँबाट पठाउँछ। हुँदा हुँदा ट्रकका ट्रक गएपछि तपाईँलाई एउटा घटना सुनाइदिउँ। के भएको थियो भने नि, मोदीलाई बिहारमा धेरै कम भोट आएको थियो कि पहिलेको तपाईँले कुरा हेर्नु, मोदीले के भने बिहारीहरूको डिएनए टेस्ट गराउनुपर्छ भनेर भनेर क्या, डिएनए टेस्ट अहिले त्यही मोदी त्यही बिहारको पहिलेको उसले भोट दिएर ऊ चाहिँ अहिले प्रधानमन्त्री भइरहेको छैन मोदी, थाहा छ नि तपाईँलाई। एक दिन डिएनए टेस्ट गराउनुपर्छ भने के शब्द बोलिदिएका थिए, प्रत्येक बिहारीले के गर्छ थाहा छ, बिहारको मान्छेहरूले रजिस्टर नङ काटेर केस काटेर के अरे
डिएनए टेस्टका लागि
ल डिएनए टेस्ट गरायो भनेर रजिस्ट्री गरेर पठाइदिए, ट्रकका ट्रक गयो नि त्यो त, कस्तो मजा आएको थियो त्यो। त्यसो भए त्यो मैले शब्द बोल्दाखेरि त विचार गर्नुपर्ने छ भने कहाँ गएर माफीमा आए, तर छोडेन नि बिहारीहरूले त। अब नेपाली पनि कम छन्, नेपाली त गोर्खाली भने बिचमा थर्किन्छ। हेर्नुहोस्, भारतमा काम गर्ने नेपाली गोर्खाली जुन सेनाहरू छन् तिनीहरूलाई मात्रै नेपाली सरकारले, नेपाल सरकारले तिमीहरूले चाहिँ तिम्रो म प्रधानमन्त्रीलाई पठाइदेऊ भन्यो भने तिनीहरूले पनि पठाउँछ। एक्स कति छन् कति यहाँ आएको रिटायर भएर आएको पनि कति चिठी जान्छ, कति चिठी जान्छ। हुलाकले पनि यहाँ काम पाउँछ, तपाईँले भनिहाल्नुभयो, त्यहाँको हुलाक पनि तर्सिन्छ, नेपालीको जग गया भन्छ, नेपाली जागे है भन्ने हुन्छ, खुर्क बुझ्छ। अनि बल्ल ग्रेटर नेपाल आउने कुरा होला, अनि चुच्चे नक्सा भन्न छोड्नुपर्ने होला। तर हामीलाई के छ भन्दाखेरि भोटको लागि मात्रै देखाउनु मात्रै भनेको क्या त्यो केपी ओलीले। फेरि त बुझिदिनुहोस्, मैले यति कुरा भनेर किन भनेदेखि यी सबै केही पनि उसले भन्दैनन्। एउटा बयान भनेको थियो नि हाम्रो उमेश गिरीले भन्थ्यो क्या, त्यो विजय गसारले जुन एकपल्ट गोली हानेर मारे भन्ने एउटा आएको थियो नि केस, तिमसिना फडेन तिमसिना, त्यो मुद्दा अदालतमा चलिरहेको थियो जिल्ला अदालतमा।
फणिन्द्र
अनि बयान दिनेहरू सबैलाई उमेश गिरीले त खबरदार है, यसले गोली हानेको होइन भन्नु नि, मैले देखेको छैन भन्नु भनेको थियो अरे। एउटाले चाहिँ होइन मैले देखेको म भन्छु, तिमीले जेसुकै गर भन्यो अरे, कराएको अरे, तँलाई त्यहीँ उडाइदिन्छु भने अरे तिनले चाहिँ उमेश गिरीले। हेर्नु है, अनि अदालतमा बयान दिइरहेको थियो अरे त्यो मान्छे। हेर्नुहोस्, अरू सबैले त भने डराए, घर परिवारमै गएर भनेपछि सबैले हामी देखेको होइन यसरी त मैले सुनेको मात्रै भन्ने गरेँ, यसो मिलाएर भने उमेश गिरी नरिसाउने गरी भने। त्यो एउटाले जसले म भन्छु भन्दै थियो नि त, अलिकति हाइवेभन्दा उत्तरपट्टि घर रहेछ, अलिकति त्यहाँ त कहाँ आइपुग्छ भने त अब जिल्ला अदालतमा त उमेश गिरीले के गर्छ, झ्यालबाट त्यसले चाहिँ सबै कुरा सत्य भन्न थालेपछि झ्यालमा गएर यसो त्यतातिर उसलाई पनि हेर्दै थियो अरे, फेरि उमेश गिरीलाई घरिघरि हेर्दै भन्दै गर्दै थियो, यसरी भित्रबाट पेस्तोल निकालेर यसरी देखाएपछि त त्यसको त त्यो बोल्ने कुरा के पनि बिर्सिहाल्यो। लास्टमा त्यसले के भने यो सबै अहिले मैले भनेको यो प्रहरीले मलाई भन्न लागेको, यो चाहिँ मलाई थाहा छैन हजुर भनेर क्या लास्ट सबै मलाई प्रहरीले भन्न लागेको भनेर। त्यस्तै अहिले म पनि के भन्नुपर्ने हुन्छ भने नि, यो सबै अघि मैले भने हुलाकबाट पठाऊ, नङ हालेर पठाऊ, यो सबै कुराहरू के भने म जोसिएर भनेको मात्रै हो। प्रधानमन्त्रीले जे गर्छन् भोटको लागि गर्छन्, ठिक गरेछन्, किन केपी ओलीले यहाँको जनतै बेकुफ छन्। अब मैले त्यो हुलाकबाट पठाउँदैन नि जनताले यिनीहरू त, त्यसै यिनीहरू जाँदा भोट दिन फेरि त्यही एमाले भोट दिँदा किन हाम्रो नेता राष्ट्रवादी नेता यसको कुरा उठायो भारतको विरुद्धमा भन्छन् र फेरि त्यही केपीहरूलाई खर्ला फुर्ला भोट हाल्छन्। जस्तो जजमान उस्तै दण्डवत हुन्छ क्या, जस्तो बाबाजी उस्तै दण्डवत गरेर हिँड्नुपर्ने देश हो नि त्यो। जस्तो बाबाजी छ त्यस्तै खालको दण्डवत गरेर हिँड्नुपर्ने देश भएकोले केपी बाको त्यो चलाखीपना, त्यसलाई सिल्लीपना पनि भनिन्छ है त्यसलाई। फेरि चुच्चे नक्सा पास गरिदिएको छ, एउटा तरबार झुन्डाइदिएको छ, यसरी जो जुन सरकार आए पनि खै भनेपछि आफ्नो पालामा छैन। हेर्नुहोस् है, अब यो त्यो अर्को त्यो प्रतिवेदन पनि त्यस्तै छ। हेर्नुहोस्, झुन्डाइदिएको छ, लिएको छैन, लिएको छैन, हुलाकबाट पठाइ उहिले भनेको मैले त अहिले भनेको र, तर त्यो पठाउँदैनन्। त्यो पठायो भने फेरि मुद्दा उठाउन कहाँ पायो? चुनावको बेला यो मुद्दा उठाएर भोट खर्लाक फुर्लुप ल्याउनुपर्छ भने राष्ट्रवादी कुरा गरेपछि नेपालीहरूले भोट हाल्छन्, सबै कुरा बिर्सिन्छन् भन्ने कुरा आउँछ नि। त्यो सिद्धान्त नेपालीको कल्चर, नेपालीको स्वभाव जुन छ नि, हुन्छ प्रसाद, सब नेपालीहरू हुन्छ प्रसाद भएकाले त्यो हुन्छ प्रसादलाई कसरी बेकुफ बनाउनुपर्छ भन्ने कुरा केपी ओलीलाई सबभन्दा बढी थाहा छ, प्रचण्डलाई थाहा छ। त्यसै गरी यिनीहरूले के गर्छन् भनेदेखि गफ ठुलो दिन्छन्, सुरुङ खनेर आन्दोलन गर्छु भन्ने मान्छे भारतमा गएर थाहा छ अस्ति के भएको तपाईँलाई? जुन दिन परराष्ट्र मन्त्री आरजु देउवा जानुभएको थियो त्यही होटलमा गङ्गा गएको तपाईँ थाहा छ बसेको।
थाहा छ,
अनि गङ्गा, आरजु देउवा र रको प्रमुख बसेर त्यहाँ गफ गरेका छन्। त्यहाँ हेर्नुहोस्, रेणुहरू गएको जुन गएको थियो नि, उनीहरू के पोल सुनाउनु गएको थाहा छ? उनीहरू चाहिँ रको प्रमुखलाई माथि त भेट्नु पाएनन्। हेर्नुहोस् न, हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, माधव कुमार नेपालको पार्टी, हाम्रो पार्टी सबैले भएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछु भनेर भनेका भनेको छ, यिनी मान्दैनन्। तपाईँले मनाइदिनु पऱ्यो भन्नलाई गएको रहेछन् तिनीहरू। हेर्नुहोस्, त्यही सन्देश हाम्रो बुवाको सन्देश यही हो भनेर लिएर गएका तिनीहरू।
शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिनु पर्यो, ओलीलाई हटाइदिनु पर्यो
हामीले भन्यो होइन, त्यसो पनि होइन सर, हामीले यिनीहरूलाई कति भन्यौँ, देउवालाई मानेन, हाम्रो कुरा सुनेन, हामी सबै भोट तपाईँलाई दिन्छौँ भनेर भन्यौँ, तपाईँ यिनीहरू मानेको छैन, सबै हाम्रो तयार छौँ यिनलाई बनाउनलाई, त्यो कुरा तपाईँ मार्फत भनिदिनु पऱ्यो, नत्र यिनीहरूले हामीलाई टेरेनन् भन्नलाई देव के अरे प्रचण्डले भनेका कुरालाई हुबहु सुनाउन गएका रहेछन्।
सन्देश लिएर।
त्यो पनि सामन्त गोयललाई सुनाए। अब सामन्त गोयलका 6वटा विकल्प हुन्छन्, कुन विकल्प उसले हात हाल्ने हो थाहा छैन। त्यही भएर अहिले चाहिँ यो सरकार धेरै दिन टिक्दैन पनि भनिरहेको छ मान्छेले। अब सरकार टिक्नु नटिक्नु, हामी सरकारै छ र भनिरहेको मान्छेलाई सरकार टिक्नु र नटिक्नु कुनै उपलब्धि हुन्छ र?
अब जतिसुकै जेसुकै भए पनि चुच्चे नक्सा सिंहमेव जयते आदि इत्यादि हिजो जुन ओलीले भने त्यो आक्रोश, त्यो रिस चाहिँ भारतलाई अहिले पनि छ। त्यही कारणले भारत र ओलीको सम्बन्ध सुमधुर हुन सकेन, त्यसकारण अहिलेसम्म भारतमा निमन्त्रणा पनि आएन भन्ने एकातिर चर्चा भइराखेको छ भने अर्कातिर केपी ओलीको पहिलो भ्रमण चाहिँ अमेरिकाबाट हुने भन्ने खालको कुरा पनि भइराखेको छ, लगभग तय भइसकेको छ। अब यही कुरालाई लिएर उनी अमेरिकाबाट फर्किए लगत्तै यो सरकार चाहिँ जान्छ, ओली सरकारबाट बिदा हुने स्थिति आउँछ। किनभने यो यिनको चाहिँ छिमेक मैत्री भूमिका भएन भन्ने खालको कुरा छ र भारत विशेष गरी असन्तुष्ट छ। उनी फर्किए बित्तिकै यो सरकार ढल्छ भन्ने तर्क पनि मान्छेहरू गरिरहेछन्।
त्यो त्यो
यो अलिकति बताइदिनुहोस् न।
तपाईँ एउटा कुरा भन्नु, मोदी हुन्जेल यो सरकार ढल्दैन। अब मोदीको पावरै गइसक्यो, 16 महिना जान्छ, 16 महिना जान्छ, हल्लै भइसक्यो। अनि मोदीको पछि लाग्छ नि त नि, 16 महिनाभन्दा बढी यिनको प्रधानमन्त्रीको आयु छ, 16 वर्ष, उसको 16 महिना छ नि त, उनको 16 महिनाभन्दा बढी आयु छ नि त। यहाँ हेर्नु त, जोड्नु त, कति वर्ष, यति वर्ष यति महिना भन्छन्। मोदीको सरकारको आयुभन्दा त, मोदीको प्रधानमन्त्रीको आयुभन्दा त केपी ओलीले दिनै पछि भन्छ, तपाईँ भन्छ दिनै पछि डेट गन्दैछन् भन्नुहुन्छ नि तपाईँले। त्यो मोदीलाई भनेको तेरोभन्दा बढी मेरो छ भनेको त्यहाँ, त्यता बुझ्नु, यता मान्छे यता लाग्छ क्या, तिम्रो भन्दा त मेरो प्रधानमन्त्रीको आयु बढी छ, तिमी घटी अर्को आउँछ नि त्योसँग कुरा गरौँला नि भनेर दिएको छेडखानी गरेको हो भन्ने पनि बुझ्नु न। त्यसै तर एउटा कुरा तपाईँलाई, तपाईँ सबैले भन्छन् यो सरकार जान्छ होइन, अमेरिका गइसकेपछि अमेरिकाले त अब के भने मोदी हुन्जेल हेर्नुहोस् है त, नेपाललाई मोदीको पोल्टामा दिन जान चाहँदैन, किन उसले 2+1 को रणनीति बनायो भन्ने थाहा छ नि त उसलाई, अमेरिकालाई। मलाई थाहा छ, अमेरिकालाई थाहा छैन। भारत र चिन मिलेर नेपालप्रति रणनीति गर्ने भन्ने कुरामा ल्याप्चे हानेर आएको मान्छे मोदीलाई अमेरिकाले पत्याउँछ भनेर तपाईँ सोच्नु भएको छ? घुमी घुमी रुस जान्छन्, अमेरिकाले पत्याउँछ भनेर सोच्नु भएको छ? यहाँ त के छ भने भारत त अब के गर्नु, अमेरिकाले धेरै हस्तक्षेप गर्न आँट्यो भनेर माधव कुमार नेपालमा उता रुस पठाएर यता यसलाई बरु मेरो नजिकको हो, तिम्रो यसलाई चाहिँ अब बनाउनु, धोइ पखाली गरेर चलाउँ भनेर माधव कुमार नेपालमा उकासिसकेका छन् मान्छेले। अब तपाईँको कुरा हो, त्यसले गर्दा माधव कुमारलाई उकास्यो भने त कति रिस उठ्छ भने त कति डिग्री टेम्परेचर हाई भयो होला केपी ओलीको भन्नुहोस् त। ए 10 सिटलाई पक भनेर उसले त्यो अमेरिका गएर के के गर्नुपर्छ। महेन्द्रले त अमेरिकामा गएर यहाँ ल्याएर बिपी जस्तोलाई त हटाइदिए, अमेरिका गइसकेपछि अमेरिकाले हिन्ट पाएपछि झन् केपी ओली,
भनेपछि केपी ओलीको अमेरिका भ्रमणबाट फर्किएपछि ओली झनै शक्तिशाली हुन्छन् भन्ने तपाईँको कुरा हो?
ओलीलाई यो संसदै चाहिँदैन, यो अङ्गगणित नै चाहिँदैन।
कसरी अहिलेको प्रणाली त यही अङ्कगणितको हो नि त।
त्यतिखेर महेन्द्र राजालाई अङ्गगणित चाहियो, दुई तिहाई थिएन, दुई तिहाई त्यो बिपीको हटाइदिएको होइन उता अमेरिकाबाट आएर।
अब के हुन सक्छ?
तपाईँकै भिडियोमा अहिले आइसक्यो त्यो कमल कोइरालाले बोलेको सुन्नुहोस् त, हेर्नुभयो नि तपाईँले कमल कोइरालाले बोलेको सुन्नुभयो होला होइन? त्यो हिजो प्रेस युनियनको कार्यक्रममा हामीले भन्दा मान्छे पत्याउँदैन थिए। पहिले बिपीलाई डेमोक्रेसीलाई भने चुनाव खर्च गर्ने पैसा दियो अमेरिकाले, पछि एक महिना पछाडि महेन्द्रले थाहा पाए, ए बिपीलाई पैसा दिने हामीलाई नदिने भन्ने मागेपछि उसले पनि गएर माग्यो अमेरिकासँग पैसा भने आएको छैन कुरो। ती त भने त हिजो तपाईँको टिभीमा भने मैले हेरेँ, हामीले भन्दा पत्याउँदैन थियो तिनीहरूले। पैसा चन्दा चाहिँ बिपीले लिनु सुरु गरेको अमेरिका, त्यही भएर उनी कम्युनिस्टसँग सम्झौतै गर्नु हुँदैन, किन त्यो चाहिँ एउटा एग्रिमेन्ट थियो उनको भन्ने कुरा भनेको। कम्युनिस्टसँग सम्झौता नगर, तँलाई डेमोक्रेसीलाई जति पनि पैसा दिन्छु भने त्यहाँको के अरे सुनको अन्डा दिने कुखुरा भेटिहाल्यो अमेरिका, अनि ऊ चाहिँ पुरा प्रजातन्त्र प्रजातन्त्र भनेर लागेको मात्रै हो नि। यी गफ सब मान्छेले आज तपाईँले त्यो कुरा गर्नुहुन्छ जस्तो लागेको थियो मलाई। आज त उनको जन्मदिन हो बिपीको होइन, आज उनको भदौ 24 गते उनको जन्मदिन हो। म त अब बिपीको बारेमा मैले धेरै त्यो नेपाली समाजवादमा बिपीकोले भनेको नेपालको समाजवादको कुराहरूलाई त्यहाँ धेरै व्याख्या गरेको छु। मेरो पार्ट 2 पनि त्यो आउँदैछ हेर्नुहोस्। अनि बिपीले भनेको प्रजातान्त्रिक समाजवाद नेपालको गाउँपालिका नगरपालिकामा कसरी लागू गर्न सकिन्छ त भन्ने एङ्गलबाट मेरो किताब लेखिरहेको छु। म त्यो कुरा गर्न आउनुहुन्छ होला भनेको ठ्याक्कै, तर अहिले सन्दर्भ कहाँ आएर जोड्यो भनेदेखि जसरी बिपीलाई राजा महेन्द्रले अमेरिकामा गएर एउटा मूल मन्त्र लिएर आएर झ्याप पारिदिएका थिए नि, सेम त्यही कथा दोहोरिन्छ। केपी ओलीले पनि अमेरिकामा गएर त्यस्तै केही सन्देश लिएर आउँछन् र यो अङ्गगणित त केही हुने रहेछ उसलाई अमेरिकाको लागि त भन्ने खालको हुन्छ। र अहिले पनि दुई तिहाईको कुरा छ नि त यहाँनिर, त्यो पनि दुई तिहाई थियो क्या। झ्याप्पा हानिदिन्छन्, एक लाख मान्छे बोलाउँदैछन् यहाँ हेर्नुहोस्, झ्याप्पा हानिदिन्छन्, 1 लाखलाई अगाडि राखिदिन्छन्, अनि आऊ त भिड्न भनिदिन्छन्, सकिएन कुरा त्यहाँबाट। अनि मध्यावधि हुन्छ भनेर देखाइदिएँ मैले ह्याट्रिक गरेर, के अरे दुईपल्ट भङ्ग तेस्रोपल्ट भङ्ग गर्ने, तेस्रोपल्ट अस्ति त मैले भङ्ग त अमेरिकालाई नसोधिकन भङ्ग गरेको थिएँ, अनि त्यसो भएर अमेरिकाले त्यहाँनिर परमादेश जारी गर्न लगाइदिएर मलाई बर्बाद गरिदियो। अब त म चट्टसँगले झ्याप्प पार्छु। अब त्यसमा चाहिँ अमेरिकाले के गर्छ भने तिमी र हाम्रो लबी, काङ्ग्रेसभित्रको हाम्रो लबी भन्छ उसले होइन, अब अमेरिकाले चाहिँ तिमी केपी ओलीलाई तिमी र हाम्रो काङ्ग्रेसभित्रको हाम्रो लबी मिलेर यो झ्याप्प पार त भन्ने हुन्छ, झ्याप्प पार्छन्। त्यसपछि काङ्ग्रेस फुट्ने बेर लाउँदैन। हेर्नुहोस् जो प्रो चाइनिजहरू छन् त्यहाँ काङ्ग्रेसभित्र तिन प्रो इन्डियन प्रो चाइनिज मिलेर एउटा ग्रुप बनाएर उनीहरूले एउटा पार्टी फुटाउने बेर लाउँदैन हेर्नुहोस्।
प्रो इन्डियन पनि छन्,
तर कोही चाहिँ त्यो प्रो इन्डियन भइदिएको मात्रै हो भने अमेरिका भनेपछि चाहिँ नि अहिले तपाईँले मैले भन्नै पर्दैन, सञ्चार मन्त्री भएर त गोकुल बास्कोटाले भनिसक्यो बनाइदिएला भनेर डरले त्यो त्यस्ता डराउनेहरू जता सत्ता उतै जान्छन् अनि त्यो गइहाल्छन्।
सुलेमानी बनाइदिएला भने।
अब बिपीको समाजवाद
त्यसको मतलब ओलीको अमेरिका भ्रमणपछि चाहिँ ओली सरकारबाट बाहिरिने होइन, झन् शक्तिशाली हुन्छन् भन्ने।
झन् शक्ति हो, झन् शक्तिशाली हुन्छ, यो कुरा बुझ्नुहोस्।
तर
ओलीले केही गर्नै पर्दैन, सुन्नु, ओलीलाई केही ठुलो काम गर्नै पर्ने छैन, किन संसदमा लगेर पास गर्नु पर्दैन त्यो एसपिपी।
अमेरिकी भूमिका
एसपिपी त प्रधान सेनापतिले लेखेर पठाइदिएपछि पुग्छ होइन, हेर्नुहोस् त्यही छ नि त, रक्षा मन्त्रीले गरेर पठाइदिए पुग्छ। अब त्यो एसपिपी फेरि पहिले भइसकेको 19मै, सन् 19मै, 19, 20, 21, 22, 23, 24, 5 वर्ष भयो। 5-5 वर्षमा नवीकरण गर्नुपर्छ भनेको छ। अहिले नवीकरण गराउन खोजेको न हो मान्छे, एसपिपी पास गर्दैनौँ भन्छ न, बेकुबहरू भन्छु म चाहिँ। 19मै पास भइसकेर मान्छे आर्मीले चिठी पठाइसकेर भइसकेको छ। अब नवीकरण गर्ने बेला आएर चर्चा भएको, खुसुक्क नवीकरण गर्ने भनिन्छ, एउटा चिठी पठाइन्छ, त्यो चिठी अस्ति सार्वजनिक कुन चाहिँले गरिदियो आर्मीभित्रको कसैले, त्यही भएर त्यो सार्वजनिक गर्नेहरूले पनि कारवाही परे, यताउता विवाद भयो भन्ने आउँछ। तर अब फेरि पठाइदिन्छन्। अब त्यो पठाइदिइसकेपछि आर्मीलाई पनि बाध्यता हुन्छ, कहाँ संविधान अनुसार हिँड्नुपर्ने हुन्छ। हो, आर्मीले म पठाउँदिनँ भनेर अडिग लियो भने एउटा भिन्दै कोर्समा जान्छ देश। त्यो ग्रुप पनि होलान्, त्यो भिन्न, त्यसको लागि अहिले तपाईँ बहस गर्न आउनुभएको होइन, तपाईँ चाहिँ ओलीको आयु सोध्न आउनुभएको, जसले प्राकृतिक रूपमा पनि किडनी फेरि फेरिकन पनि उनी प्रधानमन्त्री चलाइरहेछन्। जाब दुई तिहाई पुऱ्याउनु उसलाई के छ र, किन आफूले पुऱ्याएकै होइन, अर्काले पुऱ्याइदिएको हो नि त।
ठिक छ डाक्टर साहब, मैले धेरै चर्चा चाहिँ
यो तपाईँले हेर्नु न, अहिलेको यो पुऱ्याइदिएको अमेरिकाले पुऱ्याइदिएको होइन, जसले जन्मायो त्यसले संरक्षण गर्नु, 16 वर्षमा बच्चा जन्म संरक्षण गर्छु म, यहाँ 16 वर्ष पनि चाहिएको छैन, यहाँ 84सम्म मात्रै चाहिएको छ। जन्माउने को अमेरिका भने सबैले, मैले भनेको प्रचण्डले भनिसक्यो,
भनेपछि यसको संरक्षण अमेरिकाले गरिरहन्छ भन्ने डाक्टर साहबको कुरा।
गरिरहन्छ।
ठिक छ डाक्टर साहब, यो के हो भन्ने चर्चा अहिले आएको हुनाले अमेरिका पुगेर फर्केपछि यो सरकार रहँदैन भन्ने खालको विश्लेषण पनि बजारमा आएको हुनाले मैले तपाईँ के देख्नुहुन्छ यसको पछाडिको उहाँको यो अहिले सत्ता राजनीतिको अवस्था भन्ने कुरा मैले सोधेको। अर्को प्रसङ्ग, यो ओली र प्रचण्डको दन्तबजान चाहिँ के हो डाक्टर साहब? अहिलेको जनयुद्ध राम्रो महान थियो भने किन छोडेको यो भन्ने त्यति तितो गरी कटाक्ष गरिराखेको स्थिति छ ओलीले पनि।
होइन।
अर्कातिर प्रचण्ड चाहिँ कोशीमा गएर मार्च पास गरिराखेका छन् अहिले, होइन? प्रचण्डले कोशीमा मार्च पास गरेर दिएको सन्देश के हो? ओली र प्रचण्डको अहिलेको दन्तबजान यो जुन टोकाटोक छ, यो टोकाटोकले चाहिँ कता के सङ्केत गरिरहेछ डाक्टर साहब, बताइदिनुहोस् त।
सबभन्दा पहिले त प्रचण्डज्यूको आफ्नै फेसबुक पेजबाट त्यो लाइभ भइरहेको त्यो देखाएको छ क्या, त्यो सप्तकोशीको त्यो छ नि यतातिर बेलुका नगरपालिका र त्यो चतरा जोडिने छ नि पुल हो, त्यो पुलमा चाहिँ उहाँ चाहिँ मर्निङ वाक गर्दै हुनुहुन्छ। उहाँसँग
अब मलाई प्रधानमन्त्री बनायो, कोशी मसँगै छ भने हो कि उहाँले सन्देश दिएको हो कि?
त्यहाँ एकजना होइन, एकजना त्यहाँ लेख्यो, तपाईँले जान त हेर्नु त हेर्नुभयो, यो कोशी हाइड्याम बनाउने शर्तमा मैले हेरेर आएँ अस्ति भर्खर, अनि तिमीलाई म गरिदिन्छु कोशी हाइड्याम बनाइदिन्छु, मलाई चाहिँ प्रधानमन्त्री बनाऊ भने भारतलाई भन्न खोजेको हो कि भनेर कसैले कमेन्ट गर्दैछ त्यहाँ क्या। त्यो कोशी चाहिँ नबेच्नु, तपाईँ हिँडेको ठाउँ चाहिँ नबेच्नु होला भनेर कसैले कमेन्ट पनि गरेको छ त्यहाँ। तर त्यो चाहिँ होइन, मैले चाहिँ के भने संहितामा सरकार स्थानीय घर घरमा पद जान्छ भन्ने नर्म्स हो। तपाईँ सरकार नभए पनि प्रतिपक्षको नेता हुनुहुन्छ, तपाईँ पनि घर घर गइदिनु भयो भने संहिता चाहिँ राख्नको लागि यसले एउटा सन्देश राम्रो दियो भनेर पोजिटिभ कुरा गरेको छु मैले कमेन्ट लेखिदिएको छु, हेर्नुहोस् है। उहाँ त्यो जानु राम्रो हो, तर उहाँले सँगसँगै हाम्रो शर्माजीलाई पनि लिएर जानुभएको छ। हेर्नुहोस्, हामी फुटेको छैनौँ भने देखाउन गएको त्यो, तर मैले भित्रै कुरा के थाहा पाएको छु भने उनी हामी फुटेको छैन, त्यो बडी ल्याङ्ग्वेज बुझ्ने मान्छे खतरा छ नि फेरि केपी ओली के ऊ प्रचण्ड त शर्मालाई किन लिएर गएको भन्दाखेरि त्यो शर्मासँग को गएर हुत्तिएर कुरा गर्न जान्छ, मभन्दा पहिले शर्मासँग कुरा गर्न जाने को को हुन्छ हेरे, वाच गरेँ भन्थे, वाच गर्न मान्छे लाउँछ। शर्माले विचार गर्नुपर्छ, शर्मा एकदम खाल्टामा पर्दैछन्। अनि प्रत्येक ठाउँमा शर्मालाई लिएर जान्छन्, अनि शर्मासँग को टच भयो, शर्मासँग कसले के बोल्यो भने त्यसको भोट कति हो भने कति कति आउँछ भने अनि बल्ल केन्द्रीय कमिटीको बैठक बनाउँछ। केन्द्रीय कमिटीको बैठक बनाउने हिम्मतै गरेको छैनन् अहिले उसले, को कता हो थाहा छैन। अनि पहिले सबै गर्ने नारी छाम्ने, अनि शर्माका नजिकका मान्छेहरू को को हुनु पत्ता लगाउने, त्यसलाई कसरी गरेर माइनस गरेर अनि अगाडि बढ्ने भन्ने रणनीतिमा भनेपछि अब रक्षात्मक तरिकाले प्रचण्ड पार्टीमा अगाडि बढिरहेछन्। शर्मालाई यो कुरा मैले भन्दै बुझ्नुहोस्, अब त्यहाँ आज त भर्खर पूर्वबाट सुरु भएको छ, हेर्नुहोस् धेरै ठाउँ जान्छन् यिनीहरू। यो के देखेको छु भनेदेखि शर्माका लिङ्कका मान्छेहरू को को छन् भने त्यो पत्ता लगाउनुमा जानुभएको छ। शर्मालाई लिएर सँगसँगै बाहिर देखाउनु जाँदा हामी मिल्यो भन्ने हो, भित्र चाहिँ यसका चाहिँ को को छन् त भन्ने बुझ्न जानुभएको हो। त्यसका मान्छेहरूको अब
गोपी क्यास गर्नुहुन्छ प्रचण्डले?
गोबी क्याच गर्नुपर्ने छ, ती पनि फेरि घुमेर गएर एमालेमा गयो भने आश्चर्य मान्नु पर्दैन। त्यो स्थिति पनि देखेँ मैले, के भन्नु। तर प्रचण्डले अब सन्यास लिनुपर्छ भन्ने खालको लाग्छ क्या। मोदीले भन्दा अगाडि सन्यास लिनुहोस् तपाईँ, मोदीले 75 वर्ष उमेर भए सन्यास लिन्छु भनेको छ, 16 महिना बाँकी छन्, अहिले त्यहाँनिर दिन गन्ती गरेर बसिरहेछन्। पहिलोपटक प्रधानमन्त्री हुनुभन्दा अगाडि उसले आफ्नो पार्टीमा कसम खाएर भनेको म 75 वर्षसम्म मात्रै राजनीति गर्ने हो, 75 वर्ष पछाडि अरूलाई हस्तान्तरण गर्छु भनेको थिएँ। अनि त्यही 75 वर्ष भएको कारणले अहिले पनि तेस्रो पटक पनि दिए, ह्याट्रिक गरे। तर 75 वर्ष 16-17 महिना पछाडि पुग्दैछ। उनी वचनको पक्का हो, पार्टीभित्र हुन्छ नि त। प्रचण्डले पनि त्यस्तै गर्नु पर्यो भन्ने मेरो भनाइ हो। तर प्रचण्ड तपाईँले हेर्नु भने के छ भनेदेखि प्रचण्ड त्यस्तो गर्लान् जस्तो लाग्दैन, किन छोरीहरूको किचकिच फेरि सुन्नु पर्यो, हामीलाई यो पुगेको छैन अझै, बा तपाईँ कहाँ छोड्ने भन्छन् होला नि त तिनीहरूले। अनि त्यो अब पारिवारिक कारणले गर्दा पनि उनलाई बाध्य, नत्रमा केही गर्छु भने त लागेको हो नि प्रचण्ड पनि साँच्चै भन्यो भने। पहिले सुरुमा त जबसम्म भारतले आशीर्वाद दिएको थिएन त्यतिखेरसम्म त ज्ञानेन्द्र मात्रै आशीर्वाद दिइरहँदाखेरि राष्ट्रवादी मान्छे पक्का थिएन यिन त। ज्ञानेन्द्र मार्फत जब यिन चल्थे, पछि ज्ञानेन्द्रले सँगको लिङ्क टुटाएर भारतले आफ्नो लिङ्कमा राखिदियो। अनि त्यसपछि ज्ञानेन्द्र र भारतको पनि अलिकति खटपट भयो। अब यी सबै घटना हेर्दाखेरि के भने नेपालको राजनीति म विजय मिश्रले भनेर अब के हुन्छ भन्ने कुरा होइन। अमेरिकाले अब नेपालमा के जान्छ फेरि तपाईँलाई बताइदिन्छु। यदि मोदीले अमेरिकासँग सिलिन्डर गरिदियो भने फेरि उसको जुन उसको छ नि त पश्चिमतिर के अरे बङ्गालतिरको केसमा अमेरिका र भारत मिलिदियो भने फेरि नेपालमा मोदीले जे भने त्यही हुन्छ, फेरि त्यतिखेर त फेरि अप्ठ्यारो हुन्छ फेरि। त्यसैले नेपालको सिनेरियोले के हुने होला के उनले जुन गर्न खोज्दै एसियामा जुन गर्न खोज्दैछ अमेरिकाले, त्यसमा भारतले साथ दिने भनेर एक नम्बरमा अगाडि उभिदियो भने नेपालमा त जेसुकै गर भने छोडिदिन्छ फेरि। अनि त्यसरी मोदीले भने मान्छे तपाईँ चेन्ज भएर कोही आउलान् अनि त्यसमा शेरबहादुर प्रधानमन्त्री होलान् भन्ने संविधान अनुसार भन्ने होला। होइन भने त यो संविधान यो दुई तिहाईको आश गर्नुहुन्छ। पाकिस्तानमा त्यो संविधान दुई तिहाई कतिपल्ट गोपी क्याच भएको छ, श्रीलङ्कामा त्यो पनि विज्ञान भएको छ, बङ्गलादेशमा भएको छ, बर्मामा भएको छ। 4 पुगिसक्यो, पञ्चममा नेपालको हुन पाउने के काम छ, भइहाल्छ नि, किन यो त्यही भारतको वरिपरिको देश त हो। त्यसैले तपाईँले संविधान त कागजमा छ क्या, हेर्ने पढ्ने मात्रै हो। यसरी हामी जस्तो एकाडेमिक मान्छेले पढाउने हो विद्यार्थीलाई, यसरी भनेपछि यो हो है भनेर। व्यवहारमा त अर्कै छ नि यहाँनिर। व्यवहारमा कहाँ लागु भयो संविधान? लागु भएको छ? छैन नि। माने त देऊ न त पत्थर भन्छ क्या ढुङ्गालाई। मान्ने मान्नु मात्रै संविधान हुनको लागि हुन। त्यही पनि कानुन के नेपालमा के छ कानुन? नेपालको कानुन दैवले जान्नुन्, कानुन कसलाई हुन्छ भन्दाखेरि निम्छोरालाई हुन्छ, ठुलो मान्छेलाई लागु हुँदैन भन्ने यस्तो कुरा त थियो नै बनिसकेको छ नि त। अब त्यो पनि त्यसमा पनि हामीले विश्लेषण गर्नुपर्छ र त्यसै बनेको होइन नि त्यो त। नेपालको कानुन दैवले जान्नु भन्ने कुरा त्यसै बनेको होइन नि। धेरै पीडा भएपछि मान्छेले बोलेको नै हुन्थ्यो होइन। ठुलालाई ऐन, के अरे सानालाई ऐन ठुलालाई चैन भन्ने कुरा धेरै पीडा भइसकेपछि बोल त बनेको हो नि त। अब त्यो बनेको कुरामा हामीले त्यो त चट्टानी भइसकेको छ त्यो शब्दहरू। अनि त्यसमा हामीले विश्लेषण गर्ने कामै छैन, बरु त्यसमा अझै थपिँदैछ त्यो चट्टानमाथि अझै
भनेको पीडा थपिने कुरा मात्रै हुन्छ, अब निकास भन्ने कुरा चाहिँ आकाशको फल हो भन्ने डाक्टर साहबको निष्कर्ष हो।
मात्र हो, छैन। आकाशको फल आँखा तरी मर भने जस्तो भयो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।